हेलो गाइज, स्वागत छ तपाईहरुलाई मेरो आजको नयाँ भिडियोमा। आज चाहिँ हामी हिजो भएको गेमको बारेमा कुराकानी गर्न जानेछौँ, जुन चाहिँ मेरो टिम, जुन हाम्रो टिम र मेरो देश नेपालको बारेमा भएको थियो, जुन चाहिँ फ्रेन्डली म्याच थियो, जुन चाहिँ सिङ्गापुरसँग थियो र विगत 36 वर्ष यतादेखि सिङ्गापुरसँग कुनै पनि गेम भएको थिएन र नेपालले 36 वर्षमा हिजो सिङ्गापुरसँग खेल्दै जित निकालेको छ र नेपालले सिङ्गापुरलाई हराउँदै ऐतिहासिक जित निकालेको छ। अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा नेपालले 1-0 को जित निकाल्दै इतिहासमै पहिलो पटक सिङ्गापुरलाई हराएको थियो, जसमा नेपालका लागि जेलेस्पिन कार्कीले खेलको 12औं मिनटमा गोल गरेका थिए र नेपालले र सिङ्गापुर 36 वर्षको भेटमा नेपालले सिङ्गापुरलाई फर्स्ट टाइम हराएको थियो। यस्तै गरी नेपालले हिजो राम्रो प्रदर्शन गरेको थियो, तर गेममा के भएको थियो भने गेममा पोजिसन हेर्दा पनि सिङ्गापुरको धेरै थियो, सर्ट्स पनि सिङ्गापुरको धेरै थियो, कर्नरहरू फ्री किकहरू पनि सिङ्गापुरहरूले नै पाएका थिए, फलहरू पनि धेरै भएको थियो, जसमा सिङ्गापुरले धेरै नै एडभान्टेजहरू पाएको थियो। तर फुटबल भनेको स्कोरको खेल हो, जति नै राम्रो पर्फर्मेन्स गरे पनि स्कोर गर्न सकेन भने गेममा कुनै पनि अर्थ हुँदैन र जुन नेपालले 12 मिनटमा गोल गरेर अग्रता लिएको थियो त्यसलाई बचाउ गर्दै नेपालले पहिलो हाफमा एकदमै राम्रो पर्फर्मेन्स गरेको थियो र दोस्रो हाफमा भने सिङ्गापुरले होममा खेल्दै नेपाललाई दबाब गर्न खोज्दै थियो, जसमा एट्याकमाथि एट्याक गर्दै थियो, जसमा नेपालीहरूले राम्रोसँग डिफेन्स गरेका थिए, जसमा पोजिसन पनि सिङ्गापुरको 70 थियो, सर्ट्सहरू पनि धेरै थियो, नेपालको जम्मा 30 पोजिसन थियो, सर्ट्स पनि कम थियो र नेपाल एकदमै राम्रो डिफेन्स गरेको थिए, जसमा चाहिँ नेपालका डिफेन्डर अनन्त तामाङ, रोहित चन्द जस्ता प्लेयरहरूले निकै राम्रो प्रदर्शन गरेका थिए र त्यसभन्दा पनि अझ किरण चेम्जोङले एकदमै उत्कृष्ट बचाउ, लगभग 3 देखि 4 उत्कृष्ट बचाउ गर्दै नेपाललाई ऐतिहासिक जित निकाल्नको लागि मद्दत गरेको थियो। अब पनि नेपालले यस्तै गेमहरू जित्दै जानेछ, अरू गेमहरूलाई पनि जित्दै जानेछ र त्यसैले हामी सबै मिलेर नेपाललाई समर्थन गरौँ। जय नेपाल है त।